See, my uncle is smoking. Thank you. Hello.
आइए आइए। हाँ दादा, कितना मजा आ रहा है इधर देखो ना, मजा आ रहा है ना।
बहुत मजा, पूरा मजा।
हजुर दर्शक श्रोता, तपाईहरूले हेरिरहनु भएको यो दृश्य कुनै तेस्रो विश्वको दुर्गम गाउँको होइन, भारतको 22औं राज्य सिक्किमको हो। हजुर, उत्तर सिक्किमको तारमछुमा गत वर्ष मई 31 तारिक पुल बगाएपछि अहिलेसम्म मानिसहरू यसरी आफ्नो दैनिकी चलाउन बाध्य छन्। हाम्रो खबरको विशेष प्रस्तुतिमा उत्तर सिक्किमको दुःख शीर्षकमा लाचेन क्षेत्रका लगभग 520 घरधुरीले भोगिरहनु परेको सास कष्टको पीडा तपाईहरूलाई साझा गर्न गइरहेका छौँ। पहिरो जान्छ, बाढी आउँछ, हुरी चल्छ, सबै विनाश पार्छ। फेरि मान्छेले बाँच्ने जोहो गर्छ, फेरि मान्छेले जीवनलाई सरल बनाउने प्रयास गर्छ। तर जति गर्दा पनि प्रकृति नै बैरी भएपछि मान्छेको केही लाग्दैन रहेछ। उत्तर सिक्किमको छातेन, लाचेन, थाङ्गु, सामदुङ, लासेर, मुगुथाङ र अन्य गाउँहरू 2023को 4 अक्टोबरको मध्यरातमा आएको हिम पहिरोले तहस नहस पारेको सडक पूर्वाधार र जीवनमा चाहिने बुनियादी सुविधाहरू बिनै बाँच्नु परेको छ। गत वर्ष 31 मईको राति दोस्रो पल्ट आएको टिस्टाकी बाढीले तारमछुको पुल बगाएपछि अहिलेसम्म देश दुनियाँबाट 520 घरधुरी पूर्ण रूपमा बेखबर बन्न पुगेको छ। हिउँदे बिदामा राजधानी गान्तोक मङ्गनबाट घर फर्कन चाहने विद्यार्थीहरूले खप्नु सास्ती खपेर आफ्नो थलो पुग्न परेको कथाले सबैको मन पिरोल्छ। सीमावर्ती गाउँ भएको कारण सडक सम्पर्कमा राष्ट्रिय सुरक्षा पनि निहित भएको हुनाले छिट्टै समाधान होला नि भन्ने आशामा बसेको हिम पहिरो चलेको ठिक 2 वर्ष 2 महिनाभन्दा धेरै भइसक्दा पनि न त देशको सुरक्षाको प्राथमिकता काम लाग्यो, न त राज्य प्रशासनको देखरेख। अहिले पनि मानिसहरू डोरीको सहारामा लगभग 1.5 घण्टा उकालो ओह्रालो दुःख र कष्टको साथ गरिरहनु परेको छ। वर्ष 2023 देखि पटक पटकको प्राकृतिक आपदाले गर्दा राबोम, छातेन, लाचेन, थाङ्गु, सामदोङ, लासेर, मुगुथाङ र अन्य गाउँलेहरूले अनन्त कष्ट भोग्नु परिरहेको छ। कृषि पेसाबाट पर्यटन पेसामा सरेका मानिसहरूको पर्यटन व्यवसाय डामाडोल भएको छ। लाचेनमा मात्र 110 भन्दा धेरै होटल बन्द छ। आम्दानी नभएपछि माकुराले जालो लगाएको छ। अर्कोतिर पशुपालन मुख्य आयस्रोत रहेको यी गाउँका मानिसहरूको निम्ति मौसम अनुसार पशुहरूले गर्ने स्थानान्तरण माइग्रेसनमा पनि प्रभाव झेल्नु परिरहेको छ। तारमछुको पुल भत्किएपछि हिउँदमा औल झर्ने पशुहरूलाई धेरै समस्या भइरहेको छ। प्राकृतिक आपदापछि सही समयमा प्रबन्धन नहुँदा माइग्रेसनको नियम पनि गडबड हुने अवस्थामा पुगेको स्थानीय पर्यावरण कार्यकर्ताहरूले दुखेसो गरेका छन्। पशु किसानहरूको मार्का छुट्टै छ। 2023को ग्लेसियल लेक आउटब्रस्ट ग्लोफले जेमा 2को पुल पूर्ण रूपमा बगायो, जसले गुरुदोङमार र थाङ्गुसित लाचेन सम्पर्कविहीन बन्न पुग्यो। पुल के भत्कियो, आर्थिक ऋण नै भाँचियो। गुरुदोङमार जाने पर्यटकहरू ठप्प भए। सीमा सडक सङ्गठनले पटक पटक पुल हाल्ने प्रयास गर्यो, तर टिस्टा नदीमा आउने प्राकृतिक आपदाले गर्दा स्थायी पुल निर्माण हुन सकिरहेको छैन। अहिले पनि पुल निर्माणको निम्ति प्रयास भइरहेको छ तथा त्यसको प्रभारी समेत रहेका जेई सिभिल अङ्कुर प्रताप सिंहको भनाइ अनुसार आगामी 31 मार्चसम्ममा जेमा 2 तोरम्चु र ताङबोचीको 3वटा पुल निर्माण कार्य पूरा हुनेछ। त्यसपछि भने यातायात सुचारू हुनेछ। यद्यपि अहिले तारमछुको उकालो पैदल यात्रा गर्नुपर्ने अवस्था छ, जहाँ बालबालिका, बुढाबुढी र युवा समेतले लगभग 1.5 घण्टाको कष्टकर पैदल यात्रा गर्नु परिरहेको छ।
अर्कोतिर जेमा 2 को पुल नभएपछि लाचेनलाई आधार गाउँ बनाएर सञ्चालित हुने गुरुदोङमार पर्यटन व्यवसाय ठप्प छ, जसले लाचेनवासीको अर्थतन्त्रको ढाड भाँचिएको छ। लाचेन गाउँका जनप्रतिनिधि पिपन छो काइसोता लाचेनपाले राष्ट्रिय सुरक्षाको निम्ति महत्त्वपूर्ण यो मार्गबारे चिन्ता व्यक्त गरेका छन्। यसमा रक्षा मन्त्रालय र सीमा सडक संगठनले गम्भीरतापूर्वक लिनुपर्ने बताउँदै अहिले कुनै आपतकालीन स्थिति नभए पनि यस्तो स्थिति आइपरेको खण्डमा गाह्रो पर्ने बताए। सीमा सडक संगठनको ढिलाइ र सुस्तीपनले आम जनताले पाएको दुःख मात्र होइन, तर राष्ट्रिय सुरक्षामा समेत खतरा हुने देखिएको बताए। सडक सम्पर्क पूर्ण रूपमा ठप्प भएपछि लाचेनको आर्थिक अवस्था 100% घटेको दावी गर्दै केवल आवश्यक खाद्यान्न सरकारबाट प्राप्त भइरहेको तर अर्थनीति भने खस्केर तल झरेको बताए। उनले तारिकमाथि तारिक दिनुभन्दा सम्बन्धित निकायले सडक सम्पर्क तुरन्त स्थापित गर्न पुलको निर्माणमा द्रुत गति ल्याउनु पर्ने पिपन लाचेनपाले माग गरेका छन्। उत्तर सिक्किमको मुख्यालय तथा मङ्गनका जिल्लापाल अनन्त जैनको फोनमा कुरा गर्दै भने टुङ नागाको पुल र बाटो दुरुस्त हुन आँटेको छ। आगामी 15 जनवरीदेखि खोलिने ग्रेफले प्रतिश्रुति दिएका छन्। त्यसपछि धेरै सुविधा हुनेछ। लाचेन जानेको निम्ति पनि डोङ्केलाबाट बाटो चलिरहेको बताउने उनले अरू ठाउँको ठूला पुल कहिले निर्माण पुरा हुन्छ त्यो बताउन सकेनन्। उनले भने अरू पुल कहिले बनिसक्छ त्यो त ग्रेफले मात्रै भन्न सक्छ। ग्रेफका अभियन्ता अङ्कुर प्रताप सिंहले बताएअनुसार जेमा 2मा 360 फिट लामो बेली एन्ड सस्पेन्सन ब्रिज निर्माण भइरहेको छ, जसको एङ्कर ब्लक र एडभर्टमेन्ट निर्माण पुरा भएको छ। गत वर्ष मार्च महिनाबाट सुरु भएको निर्माण कार्य 31 मईको भलबाढीले ध्वस्त पारेपछि पुनर्निर्माण प्रक्रिया सुरु भएको हो, जुन आगामी 31 मार्चसम्म पुरा हुन्छ भन्ने दावी गरिएको छ। यसैगरी तारामछुको 400 फिट लामो बेली एन्ड सस्पेन्सन ब्रिजको निर्माण कार्य पनि आगामी 31 मार्चसम्म पुरा गर्ने लक्ष्य राखेर कार्य गरिरहेको बताइएको छ। अर्कोतिर चुङथाङ लाचेन हाइवेको ताङबोचीको 100 फिट लामो बेली ब्रिज निर्माण कार्य 31 जनवरीसम्म पुरा हुने बताइएको छ। अहिले सीमा सडक संगठनले पनि आवश्यक निर्माणका सामान ओसार्न उत्तिकै सास्ती खप्नु परिरहेको छ। चुङथाङबाट लाचुङ हुँदै डोङ्केला पासबाट लगभग 50 किलोमिटर अतिरिक्त यात्रा तय गरेर मात्र निर्माण स्थलमा सामान पुर्याउन पाइरहेका छन्। यस अतिरिक्त सडकको मर्मत पनि तीव्र गतिमा भइरहेको, 6वटा कल्भर्ट अन्य कार्यहरू पनि गरिरहेको बताउँदै भुक्तभोगीहरूको निम्ति चाँडै राहत प्रदान गर्ने बताइएको छ। यद्यपि आगामी 31 मार्चसम्म चुङथाङ लाचेन हुँदै गुरुदोङमार पुग्ने पर्यटकहरूको निम्ति खुसीको खबर छैन। यसका साथै दैनिक जीवनमा उकाली ओह्राली र भर अभरमा यात्रा गर्नुपर्ने लाचेन, थाङ्गु, छातेन र अन्य गाउँका मानिसहरूको निम्ति पनि कुनै नयाँ र राहतको खबर छैन। अहिले लाचेन क्षेत्रका 520 घर धुरीको निम्ति बाटो छैन, काम छैन, पुल छैन, पर्यटक छैन, केही छैन, आर्थिक उपार्जनको कुनै मेसो छैन। सम्बन्धित निकायले गर्नुपर्ने पहल के प्रकृतिसित हारेकै हो त भन्ने गम्भीर प्रश्न भने सबैको मनमा छ। ब्युरो रिपोर्ट, हाम्रो खबर।